पत्रकारिताको पी पहिला सिक्नुहोस्।
पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
म किन सिकाइदिने?
अनि तपाईँ कुन मिडियाको हुनुहुन्छ?
तपाईँ त धेरै सिक्नु भएको छ नि।
होइन, कुन मिडियाको?
म तपाईँले सबै कुराको जवाब।
होइन,
पहिले सुरुमा त पत्रकारलाई धेरै धेरै धन्यवाद दिनुहोस्, त्यत्रो रिस्क लिएर जानुभएको छ। र उनले रातिको समयमा 12 बजे पत्रकारिता 24 घन्टा हुन्छ भन्ने कुरा प्रमाणित गरिदिए।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब यो देशका राजनीतिज्ञहरूका अभिव्यक्तिको विषयमा हामी परिचितै छौँ। सम्माननीय राष्ट्रपति गिरबाटै क्रिकेट आएको हो भन्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री शिव त चामलिङ हुन् भन्नुहुन्छ, ठोरीतिरै राम जन्मेका हुन्, यी खालका अनेकन कुराहरू सुनिएकै हो। अब त्यो परिस्थितिभन्दा बाहिर रहेर अहिले कर्मचारीहरू भटाभटी डोल्पामा फर्जी विद्यार्थी फर्जी संरचना खडा गरेर त्यहाँ भ्रष्टाचार, उता रुकुमतिर के कुरामा मिलेन छ कुनै, सब कर्मचारी रोल्पातिर गएर बस्दैछन्, त्यहाँ अर्को समस्या। त्यहाँभन्दा तल यसो तराईतिर हेरौँ भनेदेखि मध्यराति कार्यालय प्रमुखका कोठामा जाँड पार्टी एकजना पत्रकार पनि जानुभएको रहेछ, उहाँलाई त झन्नै रामधुलाई गरेछन्। त्यो जुन दृश्य बाहिर आएको छ। अब हजुर त तराईमै हुर्किनु भएको व्यक्तित्व, बताइदिनु त तराईमा यस्तै हुने हो ठ्याक्कै यो क्लोजिङको बेलामा?
होइन, सबै ठाउँमा त्यस्तो हुँदैन, किनभने कतिपय ठाउँमा राम्रो पनि छन्, तर कुनै कुनै ठाउँमा अब त्यो रक्सी त खाँदै गरेको देखिएन, बोतलहरू त्यहाँभित्र थिए, कुनै बेला कसले आयो
बोतल राख्नुको अर्थ रक्सी खाएकै त हो नि डाक्टर साहब, मध्यराति के गरेर बस्छन् कार्यालयमा?
अनि त्यही त, तर कसले खायो भन्ने कुरा एकपल्ट तपाईँलाई बताइदिउँ। सिराको एकजना सिडिओ साहब हुनुहुन्थ्यो, एकजना प्रहरी चौकीको इन्चार्ज त्यहाँ सही साहब हुनुहुन्थ्यो है। मलाई दुई झापड सिडिओ साहबले हिर्काउनु भएछ। अनि सिडिओ साहबको आरोप के थियो भने उहाँ रक्सी खाएको थियो तर मैले हिर्काइदिएँ भन्नुभयो है। हामीले कान्तिपुरमा न्युज लेखेँ मैले त्यतिखेर, काठमाडौँ बक्स न्युज आएको थियो कि त्यतिखेर। तर थाहा छ मैले त्यो सिडिओ साहबले भने पनि, तर सिडिओ साहबले नलेखिदिनु भनेको थियो नि न्युज मलाई रक्सी खाएर। भने तब जब मैले थाहा पाएँ कि त्यो बिचरा सही साहबले जिन्दगीमा कहिले रक्सी खाएर हिँड्छ क्या, जसले जिन्दगीमा रक्सी खाएको छैन त्यसलाई रक्सी खाएको थियो र मैले कुटिदिएँ भनेर भन्नु गलत हो नि त। खानेले कुटे, जसले कुटे उसले खाएको रहेछ भन्ने कुरा त्यो हुन्छ क्या त्यसले चाहिँ। अब त्यसो भए त्यस्तो त्यस्तो भोगेर आएको मान्छे हो क्या, म तपाईँलाई बताइदिन्छु है। अब त्यो भइसकेपछि त्यहाँ पहिलो सुरुमा त पत्रकारलाई धेरै धेरै धन्यवाद दिनुहोस्, त्यत्रो रिस्क लिएर जानुभएको छ। पत्रकारले रिस्क लिएर जानु त्यो धन्यवाद हो, तर त्यो बियर त्यही हाकिमले खायो भन्ने कुरा म जबसम्म हाकिमको के खाने चलन छ थाहा नपाइकन आरोप लाउनु हुँदैन के। हाकिमको हाम्रो कतिपय मान्छे यस्ता छन् रक्सी खाँदैनन्, तर रक्सी खाने पार्टीमा बसिरहन्छ, रमाइलो गरिरहन्छ उनीहरूले। अब त्यस्तो हो भने त त्यो अन्याय भयो नि त। अब त्यसो भएपछि तपाईँलाई थाहा छैन त, कतिजना मधेसमा के हुन्छ भने मधेसका मान्छेहरू हत्तपत्त मासु पनि खाँदैनन्, कतिजना कन्ठी लगाएको हुन्छन्, त्यो पनि विचार गर्नुपर्छ। अनि खायो उसैले भनेर मिल्दैन। त्यसैले यहाँ के छ भनेदेखि हो, पत्रकारले सरकारी कार्यालयमा रक्सीको बोतल राख्नु नै गलत हो, त्यो एङ्गलबाट त्यो न्युज ठिक छ, तर त्यो रक्सी त्यही हाकिमले खायो भन्न चाहिँ जबसम्म देखिँदैन आँखाले अथवा उनको पहिलेको बानी थाहा पाइँदैन तबसम्म उसैले खाएको भनेर म चाहिँ भन्न मिल्दैन, किन एकाडेमिक कुरा गर्नुपर्छ, हावा कुरा गरेर हुँदैन। तर पत्रकारलाई धन्यवाद दिनुहोस्। त्यस्तो हामी के भन्थ्यौँ भने सदरमुकाममुखी पत्रकारिता धेरै भइरहेछ क्या, कम्प्युटरमुखी पत्रकारिता धेरै भएर कम्प्युटरमा न्युज कताबाट आउँछ त्यसलाई कपी पेस्ट गरेर त्यस सम्पादन गरेर हालिदियो भयो। तर उनले रातिको समयमा 12 बजे पत्रकारिता 24 घन्टा हुन्छ भन्ने कुरा प्रमाणित गरिदिए होइन। 24 घन्टा पत्रकारिता हुन्छ, रातिको समयमा गयो तर प्रहरीलाई लिएर गएको छैन।
1 बजे आउने, हामीलाई डिस्टर्ब गर्ने भन्दै ती पत्रकारको झाँको झार्दै थिए।
हो, डिस्टर्ब त त्यहाँ डिस्टर्ब भएकै छ फेरि हेर्नुहोस्, किनभनेदेखि 12 बजीसम्म आज हिजो थियो नि त, हिजो 12 बजीसम्म त्यो क्लिक नगऱ्यो भने पैसा जाँदैन थियो, काम गर्न कति बाँकी थियो, उसले मेरो काम गर्दै मेरो काम गर्दै भने छोडेन अर्को काम नहोला भनेर मान्छेहरूले 50 लाख 60 लाख 10 लाख 5 लाख 1 लाख भुक्तान लिने मान्छेहरूलाई त बिजोग हुन्छ नि त। लेबर काम गरेको मान्छेलाई पैसा दिनुपर्छ, अरू काम गर्नेलाई पैसा दिनुपर्छ, त्यो त किन उनीहरूलाई एक मिनट पनि महत्त्वपूर्ण हुन्छ त्यतिखेर। अनि त्यस्तो बेलामा पुरो त्यो धेरै क्वेसन गरेर मान्छे तङ गर्नु आवश्यक होइन। विषयवस्तुभित्र ठ्याक्क केन्द्रित हुनुपर्थ्यो क्या। विषयवस्तुभित्र ठ्याक्कै केन्द्रित हुने भनेको तपाईँले त्यसको सरकारवाला को हो त भेट्नुपर्ने मान्छे, काम गरेको हाकिमलाई, एकाउन्टरलाई यस्तोलाई भेटेर गर्न पाइन्छ नि त। तर अब तपाईँले के हो जलापातीलाई गएर सोधिराखेको छ फेरि त्यो के हो भनेदेखि उनीहरूलाई एन्सर दिने अधिकार कतिजना त हुँदा पनि हुँदैन। त्यहाँको प्रवक्ता हुन्छ नि, यसको अफिस थाहा छ नि त, अफिसको प्रवक्ता हुन्छ, प्रवक्तालाई सोध्नु पऱ्यो के सोद्धाखेरि।
हजुर।
अब उसले चाहिँ म चाहिँ प्रवक्ता होइन, तपाईँले यो कुरा प्रवक्तालाई सोध्नुहोस् भनिदियो भने अनि ऊ त आफू के भन्छ पत्रकारलाई, अथवा कार्यालय प्रमुखमा सोध्नुहोस्, अनि कार्यालय प्रमुख कहाँ हुनुहुन्छ भनेर सोधेर राति 1 बजे पनि कार्यालय प्रमुख अफिसमा भेटिन्छ भन्ने छ त छैन नि त। 10 देखि 5 त आउँछ नि समय, 10 देखि 5 मा गएर आफूले त्यतिखेर चाहिँ किन तपाईँहरू यतिखेर आइरहनु भएको छ
त्यो पत्रकारले गरेको गल्ती कि पत्रकारलाई जुन हिसाबको त्यहाँ चाहिँ परिस्थिति सिर्जना भयो,
होइन? पत्रकारलाई सम्मान गरेर यो हामीले जसको बिल बजेटहरू पास गर्नु छ उनीहरूलाई पत्रकारको नियत के थियो भनेदेखि यहाँ भ्रष्टाचार गर्छन्, पिसी खान्छन् भनेर भन्छन्। अब पिसीको कुरा त राजा वीरेन्द्र हुँदैखेरि टुरमुकाम पूर्वतिर हुँदाखेरि 10% पिसी खान मिल्ने भनेर घोषणा गरिदिएको राजाले घोषणा गरिदिएको, त्यहाँदेखि खाइरहेको छन्।
उति बेलाको अहिलेसम्म जारी छ भन्ने छ।
अब उहाँले सोध्नुहुन्छ त्यहाँ तपाईँहरू पिसी खानु चाहिँ खानु न, हाकिमले चाहिँ खान्न, अनि हामी पत्याइदिनु पर्ने? पिसी त खान्छन् खान्छन् 10% चाहिँ, त्यस 10%भन्दा बढी चाहिँ कुरा तपाईँले सोधेको हो भने ठिकै हो। त्यो पिसी खानु चाहिँ खानु न, पिसी अहिले हो उहिले उहाँ जन्मिनुभन्दा अगाडि खाइरहेछन्, त्यो पत्रकार साथी जन्मिनुभन्दा अगाडि पिसी खाइरहेछन्, अनि उहाँ सोध्दै हुन्छ पिसी तपाईँहरू खानु चाहिँ खानु न भनेर। लुगा लगाइरहेको छ मान्छेले, तपाईँ लुगा लाउनु भएको छैन सोधे जस्तो भयो नि त, लगाइरहेको छ उसले खाइरहेछ के अरे त्यो फेरि खाना भनेर स्वीकृति दिने मान्छे राजा वीरेन्द्र हुन्
त्यो त्यसरी खाँदै आएकाहरू अब अघि भनिहालेँ, डोल्पामा उहाँ सबै कुरा फर्जी अनि बजेट चाहिँ झ्वाम, रुकुममा अर्को लफडा।
हो। अब त्यहाँ चाहिँ के भन्छ भने कर्मचारी सुन्नु, कर्मचारीले के भनेदेखि त्यो तपाईँलाई मैले तपाईँले स्कुल भने रोल्पामा भन्नु, तपाईँले स्कुलको कुरा गर्नुभयो, जुल्माको कुरा, तर म सिरा जिल्लामा एउटा के थाहा छ, माओवादीले 80 बिघा जग्गा क्याप्चर गरिदियो। यहाँ प्रजापति भन्ने काठमाडौँको मान्छेको उहाँ जमिन थियो, 80 बिघाको एउटै प्लट थियो, माओवादीले कब्जा गरेको त्यो पर्ती भएको थियो क्या पुरै जोत गरेको थियो। अनि माओवादीले कस्तो कस्तो जग्गा कब्जा गरेर रिपोर्टिङ गर्न म गएको थिएँ क्या। अनि त्यो जग्गा जाने ठाउँ मूल बाटोमा नि ठ्याक्कै अगाडि एउटा सानो झुपडी घर थियो, त्यो झुपडी घरमा के थियो, बाँसको झिँगटीको टाट थियो, माथि पनि बाँसको झिँगटी लगाएको थियो क्या।
हजुर हजुर
अनि भित्र रुममा दुईवटा कोठा थियो, दुईवटा कोठाभरि दुबो उम्रेको थियो, दुबो उम्रेको थियो भन्नुहोस् न, अब त्यहाँ केही छैन। अनि बिचरा यहाँ के गाई गोठ बनाएको रहेछ कि भैँसी गोठ बनाएको रहेछ कि यही जग्गावालाले यो त दुबो उम्रिसकेको छ भनेर भनेको। अनि जसले मलाई लिएर गएको उसले सर यो त गाई गोठ होइन नि सर, यो त स्कुल हो भनेर। दङ्ग, म चाहिँ अहिलेसम्म फोटो दिएको, म त दङ्ग परेँ, स्कुल हो यहाँ पढाइ हुन्छ, पढाइ त हुँदैन भन्छ। अनि के को स्कुल हो? यहाँको मुखिया साहबको छोरालाई टिचर बनाएर तलब खानुहुन्छ, अनि छेउछाउमा बोर्डिङ स्कुल सरकारी स्कुल जो छ नि त्यहाँको उताको 5जना उताको 5जना उताको 5जना गएर 100 कति 150 नाम पुऱ्याउनु पर्छ, तिनीहरूकै हाजिर बुझाउनुहुन्छ, तलब खानुहुन्छ, बस्नुहुन्छ भनेर। हेर्नुहोस् है, छेउछाउको बोर्डिङ स्कुलहरूको विद्यार्थीको लिस्ट माग्यो, त्यसको हाजिर बनायो, पेस गर्यो, स्टेसनरी पनि खायो, किताब पनि खायो, तलब पनि खायो, सफासुग्घर जे जे आउँछ मसलन्द अथवा पानीको होला होइन, बिजुलीको होला, सरसफाइको होला, सब पैसा खायो। त्यो न्युज मैले लेखिदिएपछि छक्क, म आफै छक्क परेँ त, म त्यही ठाउँको बासिन्दा, गाईको गोठ होला भनेको स्कुल रहेछ।
हजुर।
त्यस पछाडि खोज्दै जाँदा त बा लहरो तान्दा पहरो गरिदिन्छ। प्रत्येक जिल्लामा एउटा दुइटा छ त्यस्तो स्कुल प्रत्येक जिल्लामै। तपाईँ त अब एउटा अहिले भन्नुभयो, तराईमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ, चम्बुहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ छ। अर्कोले गरौँ न भने खाइदिन्छन्, के छ र।
होइन, अनि यो खानालाई चाहिँ जसरी पनि खानै पर्ने जे परिस्थिति छ डाक्टर साहब, अब यो भ्रष्टाचारका विषयहरू यसमा जोडिन्छन्। अब खैर अब यो विषय फेरि संस्थागत तौरबाटै उति बेलादेखि हुँदै आएको, तर अब यार कतिपय विषयहरू सुधार गर्नुपर्ने, एकाडेमिक कोणबाट लिएर जानुपर्ने। त हालै त्रिभुवन विश्वविद्यालय अब अलिकति क्लास अफ इन्ट्रेस्ट हुनसक्छ यहाँसँग, तर एउटा कोणबाट चाहिँ ठ्याक्क जानकारी गराइदिनु त डाक्टर साहब कि अलि अगाडि चाहिँ टियुमा भिसी लिएर आउँदाखेरि कार्यक्षमता, अङ्क के त्यो सबै कार्ययोजना सबै कुराहरू हाल्न पर्ने, एउटा छनौट सिफारिस समिति पनि चाहिने। अहिले चाहिँ अब यसो कसलाई आवेदन दिनु छ दियो भने पछाडि ल भनेर ड्याम्मै त्यो केही हेर्नु नि परेन, ल यसलाई भनेर अनि अन the spot सर्लक्कै शपथ ग्रहण। त्यस पछाडि अब सिनेटको बैठक पनि त्यो विश्वविद्यालयमा होइन, ती बालोटारतिरै। यो कस्तो खालको परिस्थिति सिर्जना हुँदैछ डाक्टर साहब?
सबभन्दा पहिले त यदि योभन्दा अगाडिको प्रधानमन्त्री प्रचण्डले त्यो मेरिट अनुसार ल्याएको 3जनाको नाउँमा सबभन्दा बढी ल्याउने, फर्स्टमा ल्याउनेलाई भिसी बनाएको भए अनि त्यो मेरिट अनुसार लागू भयो भन्नुहुन्थ्यो। सुरुमै उसले सेकेन्डमा भएको मान्छेलाई बनाइदियो क्या, अनि त्यो के काम त्यसो भए? मेरिटमा सबभन्दा टप ल्याउने मान्छेलाई नबनाएर दोस्रोलाई बनाइदिएपछि त्यो काम त्यसलाई धोती लागेला होइन, मैले लगाएको अथवा केपीले लगाएको, पहिले त प्रचण्ड लगाइदिएँ। नियम एक ठाउँमा काहीँ काहीँ त्यस्तो हुँदो बनाएर राखेको हुँदो रहेछ क्या। अब तिनजना मात्रै उसले छान्ने अधिकार उसलाई रहेछ, प्रधानमन्त्रीले छाने, प्रधानमन्त्रीले गलत गरे, प्रचण्डले गलत गरे भने होइन मैले, तर सेकेन्ड म्यानलाई थर्ड म्यानलाई तान्ने छान्ने गरी त्यस्तो बनाएर के गर्ने सिने उ गरेर योग्यता छनौट गर्दाखेरि पहिलो जसको चाहिँ उसलाई दिने गरी नियम बनाउनु पऱ्यो नि त। भनेपछि त्यो योग्यता छनौटको अन्तिममा आएर घाँटी काटियो त्यो सिस्टमलाई। त्यसो भएपछि आखिरीमा त्यसरी गरेर खाइरहेछ भने यसरी गरौँ भनेर गरिदियो उसले, यो काम लाग्ने रहेनछ भन्ने अथवा के भन्यो नि के गर्यो, जुन जुन योग्यताको भने साइन्सका हेर्नु तपाईँ, साइन्सका मेडिकलतिरका, अब यो कृषि हुन्छ, कृषि त टेक्निकल विषयकोतिरको जर्नलहरूको लेख के हुन्छ भने तपाईँले, जस्तै म इतिहासको टिचर हो नि, हाम्रो इन्टरनेसनल जर्नलहरूमा हतपत लेखहरू आउनु सक्दैन, तर साइन्सवालाहरूको तिनीहरूको बढी आउँछ। अनि उनीहरू त्यो जर्नलको नम्बर दिएर तिनीहरूलाई भिसी बनाउँछन्। त्यो लेख्न पनि जान्ने हुन्छ, प्रशासन चलाउनु जान्ने हुन्छ। प्रशासन चलाउनु त दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्छ, हेर्नु चाहिँ भन्नु न, प्रशासन चलाउने हो क्या भिसीले, त्यो लेख्न बस्ने होइन नि, ऊ त एकाडेमिक लेख लेख्न बस्ने होइन नि। अनि एकाडेमिक लेख लेखेको विदेशको जर्नल छापेको यति नम्बर अरे, नेपालकै माटोको जर्नल छापेको नम्बर बढिदिनु पर्ने होइन। नेपालमा जर्नलमा छापेको नेपालको माटो सुहाउँदो लेखेको रिसर्चलाई पो नम्बर दिनुपर्छ त। अन्त विदेशमा पढेको छ, विदेशको सिस्टममा छ, त्यहाँको अनुसार लेखेको लेखलाई ग्राह्यता दिएर नम्बर बढिदिएको छ, अनि यहाँ विद्यार्थीले दिनै पछि ताल चलाउँछन्, अनि त्योसँग कसरी फेस गर्नु? त्यो लेखले फेस गर्छ विद्यार्थीसँग, विद्यार्थीसँग कसरी चातुर्य? अहिले हेर्नुहोस् त, अहिलेको भिसीलाई हिजोदेखि ताल चलाइदिइसके भिसी कार्यालयमा
ए अब नयाँ भिसीले पनि काम गर्न पाउँदैन
ताल चलाइदिइसके हिजो क्रान्तिकारीहरूले, किनभनेदेखि त्यो जुन छ नि मेरिट अनुसार किन भएन भनेर ताल चलाइदिएछ त। अब निहुरने बाटो त भएन
भनेपछि त्यो टियु भने चाहिँ जहिले लफडा भइराख्ने ठाउँ रहेछ।
होइन। त्यो भनेको सनकको आधारमा पोलिसी बनाउने ठाउँ रहेछ के, सनकको आधारमा पोलिसी बनाउने। एक तपाईँलाई बताइदिन्छु, एकपल्टको हामी सुरु सुरुमा क्याम्पसमा पढाउन जाँदाखेरि सायद म 10-15 वर्ष 10 वर्षदेखि पढाएको थियो भएको थियो होला, के नियम बनायो भने 20 वर्ष एउटा पदमा काम गरेकोलाई स्वतः माथि बढुवा गर्ने नियम बनाएर डाङडुङ टियुभरिको बढुवा गर्यो। तर अहिले 26 वर्षदेखि एउटै पदमा बसेको मान्छेहरू 10-12 जना छन्। अनि त्यो नियम फेरि यिनीहरूलाई लागु भएन भन्न, त्यही न्युजले इतिहासमा त्यो गरेको थियो, तर अब अहिले त्यो नियम फेरि हुँदैन उनीहरूलाई। भनेपछि के भन्छ, सनकको भरमा योजना बनाएको भएन। अब त्यही सनकको भरमा मैले बिना उता चिनेको छैन, किनभने एकदम उहाँको बुवा जुन एउटा फेमस मान्छे हुनुहुन्छ अहिलेको भिसीको, भैरव अर्याल भनेर, अनि त्यसले गर्दाखेरि हामी सबैले रेस्पेक्ट गर्ने हो।
हो,
तर उहाँ मौसम हेर्दै त त्यो विद्यार्थीहरूलाई, त्यो विद्यार्थीलाई हेर्ने कला, विद्यार्थीसँग डिल गर्ने कला भएको मान्छे चाहियो क्या त्यहाँनिर। बरु कुटनीतिक शास्त्र पढेको मान्छे, पोलिटिकल जानकारी,
उहाँ मौसम हेर्नु हुने भयो, विद्यार्थीहरूको मौसम हेर्ने खाले चाहियो, आन्दोलनकारीको मौसम हेर्ने खाले चाहियो।
त्यो विद्यार्थीको मौसम, विद्यार्थीको मुड हेर्ने खालको मान्छे चाहियो क्या। विद्यार्थीले हेरेको बोल्दाखेरि ढुङ्गै हान्न आँटेको हो कि हिर्काउन आँटेको हो कि बमै बोकेर आएको छ कि, हो हो त हो।
तर अब दलीय सङ्गठनले चाहिँ थिलथिलो बनाएको छ डाक्टर साहब, त्यो चाहिँ हेर्ने खाले चाहियो। खैर अब त्यो त्यसमा उहाँहरूले जान्नु होला।
अब सुन्नु न, मैले त्यही भनेको
तर सिनेटको बैठक चाहिँ त्यहाँनिर डाक्नु, बालुवाटारमा डाक्नुको अर्थ चाहिँ डाक्टर साहब।
होइन, त्यो त यस्तो हो, तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीजीलाई धेरै अहिलेको यो बेलामा बिजी हुनुहुन्छ, मेन मान्छे बेहुलो भनेको प्रधानमन्त्री हो, त्यहीँभित्र बसेर अरू पनि काम गर्न भ्याउँछ नि, त्यहाँ पनि भ्याउँछ, यहाँ त एक दिन पुरै दिनु पऱ्यो नि त्यहाँ गएर त्यहाँ।
अनि डाक्टर साहब जस्तो अब अर्को एउटा प्रसङ्गमा रासोपाले अहिले जे खालको मुभमेन्ट उसले भनिरहेको छ, भिजिट भिसादेखि सब कैयन विषयहरू, त्यो प्रकरणसँगै अहिले रवि लामिछानेको पक्षमा हस्ताक्षरको माहौल जुन छ, त्यो माहौल चाहिँ नेपालका चर्चित सेलिब्रेटीहरूले त हस्ताक्षर गर्दै आइरहेका हुन्। बलिउडमा लामो समय बिताउनु भएकी अभिनेत्री मनिषा कोइराला, जो रासोपाको विचार नीतिसँग पनि आस्थावान होइन, तैपनि उहाँले गएर रासोपाका सभापतिमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरिदिनु भयो।
त्यो उहाँले गलत गर्नुभयो,
गलत हो त्यो काम।
गलत हो।
कसरी?
किनभनेदेखि अदालतमा उहाँले कानुन पढ्नु भएको छैन त्यसो भए, किनभने यो मान्छे कस्तो भने कस्तो खालको मान्छेले गर्ने हो भने जसलाई अदालतलाई सम्मान गर्न पर्दैन भन्ने लाग्छ नि, तिनीहरूले त त्यसमा साइन गर्ने हो। किनभने अदालतमा मुद्दा चलिरहेको कुरामा बहस भएर त्यसलाई डिस्टर्ब गर्ने गरी, त्यसको आशय त्यसलाई प्रभावित गर्ने गरी कुनै कुरा बोल्न त पाइँदैन, यहाँ त हस्ताक्षर गरेको छ।
अदालतको कुराहरू त त्यो रासोपाले फेरि प्रष्ट भनेको छैन, यो अदालत विरुद्ध हो पनि भनेको छैन, अदालतलाई समर्थन पनि भनेको छैन।
के भनेछ? अनि अदालत चलिरहेको मुद्दा त हो नि त।
उनीहरूले यति मात्र भनेका छन् कि राजनीतिक प्रतिशोध भन्दै हस्ताक्षर थाले।
सुन्नु न, अदालत त निर्णय गरेर उसलाई जेलमा हाल्ने भनेर, जेल बसेर भित्र बसेर कारवाही गर्नुपर्छ भनेर केपी ओलीको निर्णय हो, म विजय मिश्रको निर्णय हो, काङ्ग्रेसको निर्णय होइन नि, त्यो त अदालतको निर्णय हो।
अनि अदालतको निर्णयलाई सबैले सम्मान गर्नुपर्छ भन्ने हो। बालकृष्ण खाँडलाई पक्रेर लाँदा पनि हामीले बालकृष्ण त हामीसँग चिनजान भएको मान्छे हो नि त, तर अदालतले गरेको आधारमा उनलाई पक्राउ गर्नु ठिक हो भन्ने हामीले भने हो। कैलाश सिरोहीलाई पक्राउ पनि अदालतको आदेश छ पक्रेको ठिक हो भनेको होइन, हामीले भने नि तपाईँसँग भने होइन। अदालतले दिएको अदालतले सम्मान नगऱ्यो भने त अनि के को यहाँ एउटा समाज जेमा पनि नेगेटिभ कुरा गरेर हुन्छ?
त्यसो भए यो अहिले चलाइएको मुभमेन्ट चाहिँ अदालत विरुद्ध हो भन्ने तपाईँलाई परेछ?
होइन, अदालत विरुद्ध नभएर कि अदालतको आदेशमा थुनेको छ, अनि त्यो चाहिँ राजनीतिक षड्यन्त्र भनेका छन्, त्यसलाई अनिखेर त अदालतको विरुद्धमा भएन त। त्यसो गर्दा यसमा के गर्नु पर्थ्यो भने बरु तपाईँले त्यो जुन बेहोरा लेखेको छ नि यो कारणले यो सिग्नेचर गराएको भनेर त्यसमा गिरिबन्धु टी एस्टेटमा कारवाही गर, छानबिन गर, भुटानी शरणार्थीमा छानबिन गर, टेरामक्स के के भन्छ नि कता कता सबैमा छानबिन 10-15वटा लेखेर यसमा छानबिन गर्नको लागि सिग्नेचर अभियान भनेको भए त्यहाँ म पनि साइन गर्थेँ। त्यो क्युआर कोडमा म पनि पैसा पठाइदिन्थेँ, त्यो हालेको नि क्युआर भिख मागेको भए पनि म पनि पैसा पठाइदिन्थेँ, लु जा अलिकति पनि सहयोग हुन्छ भनेर। तर जब अदालतको कुरा आयो, म त एकाडेमिक रूपमा विचार गर्नुपर्छ, उनीहरू राजनीतिक स्वार्थ होला, त्यसको आधारमा एउटा सेलिब्रेटी बन्नलाई मान्छेले सोसियल मिडियाले जेमा गरिदियो भने क्या अध्ययन मात्र मिडिया हेरेर कुरा गर्ने क्या, त्यस्तो मान्छेहरूले धोका खान्छन्। हेर्नुहोस्, तपाईँले गृहमन्त्री हिजो अस्ति भन्यो त, रवि लामिछाने अमेरिका गए, कुन भिसामा गए पहिलोपल्ट जाँदा?
त्यो त रवि लामिछानेकै अन्तर्वार्ता सामाजिक सञ्जाल छ नि, उनी भिजिट भिसामा गएका हुन्, तत्पश्चात उता नागरिकता लिएको हुन्, त्यो त प्रष्टै छ त, ग्रिन कार्ड बनाएका हुन्।
अनि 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 अरू चाहिँ भिजिट भिसामा जान के नजान नपाउनु, उसले चाहिँ कसरी भिजिट भिसामा गयो त त्यसो भए? अनि गएको उता नागरिकता लिन पाइन्छ त त्यसो भए गएर?
अनि त्यो गृहमन्त्रीले उठाउनु भएको प्रश्न। तर अब रासोपाले जे प्रश्न उठाइरहेको छ, संस्थागत रूपमा राज्य नै लागेर सेटिङ मिलाएर विदेशमा पठाइदिने अनि दैनिक 50 लाख रुपियाँमा चाहिँ त्यो लिलाम बराबर टाइपको चाहिँ त्यहाँबाट पैसा उठाउने, यो कुरा गलत कि रवि लामिछाने व्यक्ति हो, व्यक्ति त गइराखेका छन् नि कतिपय।
त्यही त हो। त तपाईँ फेरि तपाईँको प्रश्न नै गलत भयो। तपाईँले के गर्नुपर्छ भने दुई पटक गृहमन्त्री हुँदा कति दिन भयो गृहमन्त्री भन्नुहोस् त? के अरे रवि लामिछाने?
एकचोटि 33 दिन, त्यस पछाडिको छोटो समय
हो, त्यो 33 दिन इन्टु 50 लाख त पनि जोड्न, उसको पनि त भाग लाग्छ नि त। उनी 33 दिन हुँदा 50 लाख त्यो पैसा कहाँ गयो? रविले भन्ने कि मैले भन्ने अब? कि त्यो पनि तपाईँको अहिले रमेश लेखकले भनिदिनुपर्छ? आफ्नो गृहमन्त्री हुँदाखेरि त उसले भन्नु पऱ्यो नि। त्यति
होइन, उसले चाहिँ अहिले त्यही भएर 64 यताका सबै विषय छानबिन गरौँ भनेर जे भनिराखेको छ नि,
भन्नु जसले के गगनले भनेको छैन 64वटा छानबिन गरौँ भनेर,
गगनले त 46 यताको सम्पत्ति नै छानबिन गरौँ भनिरहेको छ।
देउवाले भनेर हुन्छ भन्ने, उसको भन्ने मात्रै हो क्या। शालिराम पुडासैनीको फेरि के अरे मुद्दालाई बिउताउनु त हुन्छ। त्यसो भए शालिराम पुडासैनीको मुद्दा बिउताउनु त, लु दरबार हत्याकाण्डको मुद्दा बिउताउँ भनेको जस्तै मदन भण्डारीको हत्याको मुद्दालाई बिउताउँ भनेको छ। शालिराम पुडासैनीको हत्याको मुद्दा चाहिँ के भन्छ त राजसभाले? उसले उसको अन्याय भयो, उसलाई अन्याय भएको छ कि छैन शालिराम पुडासैनीलाई, एउटा पत्रकारलाई? तपाईँ एउटा पत्रकार भएपछि के भन्नुहुन्छ, उसले न्याय पाए शालिराम पुडासैनीले? समग्र नेपालको पत्रकार महासङ्घको सदस्य भएको मान्छेलाई सोध्नुहोस् त, के शालिराम पुडासैनीले न्याय पाए? त्यता नहेर्ने। अनिखेर आफ्नोतिर मात्र के म के भन्छु भनेदेखि हो तपाईँको एङ्गलबाट तपाईँ व्याख्या गर्नुहोस्, त्यो चाहिँ झोलेहरूले गर्ने व्याख्या हो क्या। त्यो पत्रकारले त्यसो गर्दैन। पत्रकारले सबै हामी चट्ट हेर्दाखेरि नागरिकता नलिँदाखेरि हे के हुन्छ भनेर नलिँदा हेप्दाखेरि पद चैट भयो, थाहा छ नि तपाईँलाई, मैले पद एक महिना चैट हुन्छ भनेको थिएँ। बुढा सैनिकको बारेमा केस हुँदाखेरि तपाईँ अदालती प्रक्रियाले उ भयो, त्यो हामी धेरै बोलिरहेको छैनौँ, त्यही पनि अझ त्यो माथि तह माथि तह जान सक्थ्यो, तर त्यसलाई त्यति ढिमढम बनाएका छन्। भनेपछि उनी गृहमन्त्री नभएको भए रविले, अनि उनको पालामा फेरि एकजना पनि भिजिट भिसामा गएको पैसा नखाएको देखिएको भए वाह रवि लामिछाने म भनिहाल्थेँ नि। तर रवि अरूभन्दा रवि लामिछाने पालामा झन् बढी गएको भनेर रेकर्ड निकालिदिरहेछ, मैले निकालेको त फेरि तपाईँहरूकै पत्रिकामा आइरहेछ, मान्छेको पत्रिकामा आइरहेछ। भनेपछि रवि लामिछाने हो एउटा राम्रो मान्छे हुन्, राम्रो मान्छे पनि परिवारमा पर्छन्। उनी गृहमन्त्री हुँदा उनलाई थाहा नभइकन अरूले खायो होला नि, यो चाहिँ फेरि हुन सकिन्छ है फेरि। तर जवाबदेही को हुन्छ त? गृहमन्त्री हुनुपर्छ। अरूले खायो भए पनि जसले खायो त्यसलाई कारवाही गर्ने पर्थ्यो उसले, त्यो किन गरेन भाइ भन्ने कुरा मात्रै हो। उनी त्यसमा भागभन्डामा नभएको उनले कारवाही गर्थे नि त भागभन्डा नपाउँदाखेरि त, तर उनले कारवाही गरेको नदेखिएकोले एकपल्ट संसदमा बोलेका थिए, तर भाग आउनु थालेपछि बोलेन भन्ने मान्छेले भन्दैछन्। हेर्नुहोस् है, एकपल्ट संसदमा बोलेको फेरि त्यो धन्यवाद त्यसलाई रविलाई, किनभने भिजिट भिसाको कुरा उठाउँछु भनेर भनेको थियो संसदमा गृहमन्त्री हुँदाखेरि, तर बोले अनि हत्तपत्त कुदेर आए, मिलाए सेटिङमा, अनि उनीहरूको ग्याङ छ नि त्यो ग्याङ हुन्छ नि त्यो रविको ग्याङ, ग्याङ बोलेर हाम्रो सेटिङ मिलिसक्यो, अब नबोल्नु भने यसरी ए भयो भयो मिल्यो, केटाको जाऊ है त्यहाँ मिलाऊ भन्ने होला। अब यस्तो हकार्ने कराउने अनिखेर सेटिङ मिलाउनु कुदेर आउँछ, भाउ बढाउने अनि फेरि मिल्ने, त्यो तराईतिर पनि त्यस्तै हुन्छ। एसपीहरू सरुवा भएर जान्छन् भन्छ नि मान्छेले, त्यो ठेक्कापट्टा पहिले बन्द गरिदिन्छन् बोर्डरको, अनि पछि फेरि अलि रेट बढ्छ फेरि सुरु हुन्छ भन्छन्। अब म त तराई कति बसेर आएको तपाईँलाई थाहा छ। त्यसरी के देखिन्छ भनेदेखि हो रवि र अरूहरूमध्ये तुलना गर्दाखेरि रवि अलिक कम खुरापात चाहिँ हुने, फेरि ऊभन्दा खुरापात धेरै छन् देशमा। रविलाई त चुट्कीमा उडाइदिने मान्छे पनि छन् यहाँनिर, त त्यस्ता मान्छे खतरा हुन् रविको दानामा। त्यसै भएर मैले चाहिँ के भन्छु भने संसदमा चाहिँ यिनलाई आउन दिए हुन्थ्यो, निलम्बन फुका गरिदिए हुन्थ्यो भन्ने मैले भने हो नि त। बाहिर बसेर मुद्दा लड्न दिए हुन्थ्यो, माधव नेपाललाई बाहिर बसेर लड्न दिने, रविलाई चाहिँ नदिने, यो कुरा फेरि तर्क ठिक छ, फेरि यहाँ चाहिँ ठिक छ। फेरि भन्नुहोस् त रविभन्दा बढी भ्रष्टाचारको कुरा छ नि उसमा त माधव कुमार, तर माधव कुमारलाई बाहिर बसेर दिने, रविलाई थुनेर यो चाहिँ गलत गर्यो है, कसले गर्यो थाहा छैन, तर यो गलत भयो मेरो नजरमा, जनताको नजरमा।
अब रासोपाले उठाइरहेको अर्को एउटा चाहिँ चर्चित विषय भिजिट भिसासँग सम्बन्धित विषय, संसदमा सवाल जवाफ पनि भयो, गृहमन्त्रीले पनि नैतिकताको प्रश्न खडा गर्नुभयो, सँगै रासोपाको एकजना नेत्री मान्य सोभिता गौतमले चाहिँ स्पेनको त्यो कार्यक्रममा केही व्यक्तिहरू नफर्किएको भन्ने खालको कुरा पनि उहाँ आफ्नो भनाइमा अडिग पनि हुनुहुन्छ।
सुन्नु त, अब त्यो मान्छेले म उसलाई के त भने तपाईँको रवि पनि भिजिट भिसामा गएर नफर्केकै हो, कोसँग गयो मलाई मतलब भएन, तर रवि लामिछाने भन्ने एउटा व्यक्ति थियो जो एक ताका अमेरिका भिजिट भिसामा गएर नफर्केको हो, कानुन मिलेर नफर्केको होला नि त। अनि तिनीहरू पनि नफर्केको किन टाउको दुखाइ? आफ्नो अध्यक्ष चाहिँ भिजिट भिसामा गएर नफर्केको उतै नागरिकता लिएर बस्नु हुने, अर्काको छोराछोरी जाँदा टाउको किन दुख्यो उसलाई? हेर्नुहोस् है त। त्यसो भएपछि यसमा चाहिँ म के भन्छु भने मान्छेको व्यक्तिगत स्वतन्त्र अधिकार हो। भिजिट भिसामा गयो, उहाँ बस्यो, उहाँ उसलाई घुम्न मन लाग्यो होला, प्रधानमन्त्रीलाई पो त आजको भोलि न यहाँ अप्ठ्यारो पर्छ यहाँ आउनु कुदेर, उसलाई 2 वर्ष तिम्रो घुम्छ होला, उसको आफन्त होला। अनि त्यो किन घुम्यो भने त्यसलाई प्रधानमन्त्रीसँग जानु सबैसँग रिसाएर हुन्छ, नेगेटिभ कुरा गरेर हुन्छ। सबभन्दा पहिले त रवि भिजिट भिसामा गएको थियो, उतै बसेर नागरिकता लिए, त्यसलाई तपाईँ भगवान् मान्दै हुनुहुन्छ। अर्को एउटा एबिसिडी मान्छे भिजिट भिसामा गयो उतै बस्यो भने तपाईँको टाउको दुख्ने, यो पनि लजिक हुन्छ। यसमा पनि तर्क हामी दिनुपर्ने हुन्छ। लाज लाग्दैन त झगडा गर्नलाई?
अनि हिजो रविले त्यसो भए चोरेकै थियो अथवा रविले मान्छे मारेकै थियो, अब हामीले पनि चोर्नै पाउनुपर्छ, काट्नै पाउनुपर्छ, किनभने तिमीले चाहिँ काट्दा हुने हामीले हुँदैन भन्ने।
होइन, त्यो बोल्नेले चाहिँ के गर्नु पऱ्यो भने रविले गर्दा चाहिँ ठिक भयो, उसले राम्रो गरेको थियो, अर्काले राम्रो गरे भन्न चाहिँ उसले पाएन नि त। हामीले त्यो भनेको छैन नि त। भिजिट भिसामा जान पाइन्छ, जो पनि जान पाइन्छ, तर पैसा खुवाएर जान पाइँदैन भन्ने कुरा हो क्या। पैसा खुवाएर पैसा लिएर जान दिनु हुँदैन भन्ने हो।
अनि यही पैसा खुवाउने लिने गिरोह सक्रिय भयो भन्ने कुरा उठ्यो नि त डाक्टर साहब। 55 जनाको त भिसा रद्द भएको रहेछ, 55 जनाको स्पेनको उक्त कार्यक्रमको
त्यही त। अनिखेर यत्रो वर्ष सुन्नु न, त्यही त सुन्नु त्यो अब गिरोह सक्रिय भयो भनेपछि त्यो गिरोहलाई कारवाही कानुन अनुसार त हुन्छ नि। तर मेरो आपत्ति के भने तपाईँहरू सांसद 20-20 जना त्यहाँ हुनुहुन्थ्यो, आफ्नै सब सांसद गृहमन्त्री हुँदा, अध्यक्ष गृहमन्त्री हुँदाखेरि भिजिट भिसामा यसो छ, यो 50 लाख दैनिक गएर यसलाई रोक्नु पऱ्यो भने तपाईँहरूले किन बोल्नु भएन एक दिन पनि चुइँ पनि संसदमा? त्यसमा हामीलाई दुःख छ हो नि त। तपाईँले त्यहाँ बोल्दै गरेको त संसदमा होला नि त, बोल्नु भएको छैन, बाहिर मिडियामा बोल्नु।
भनेको त्यति बेला बोलेनौ, अनि अहिले बोल्यो भने त्यसलाई सुधार्नु कि अब त्यति बेला बोलेनौ अब बोल्न पाउँदैनौ भनिदिने डाक्टर साहब।
होइन, त्यो अहिले बोलेको चाहिँ गृहमन्त्री नपाउन्जेल मात्रै बोलेको हो। फेरि गृहमन्त्री पाए फेरि यिनीहरू बोल्दैन, त्यो यिनीहरू अवसरवादी हुनु भन्न खोजेको मात्रै हो। यिनीहरूले बोलेर प्रतिपक्षमा बोल्नुपर्छ भनेर बोलेको मात्रै हो यिनीहरूले। हामी प्रतिपक्षमा छौँ त्यही भएर बोल्नुपर्छ भनेर मात्रै
ठिक छ, अब बोल्न त बोले नि त डाक्टर साहब, अब यो विषय बोलिसके पछाडि यसको निरूपण गर्ने कि अब यसलाई यत्तिकै डिसमिस गर्ने, तिमीहरू पनि अब हुँदैन है, अब छोडिदियो बरु भनिदिने त।
होइन। अब त्यो सुन्नुहोस् है, एउटा कुरा नेपालमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटा फरक छ नि त, अङ्गहरू छ नि त।
अनि
अनि तपाईँहरूले यसरी गयो, यसरी इलिगल लगेर अदालतमा मुद्दा हाल्नु पऱ्यो नि त, अदालत छ त। संसदमा त बोलेर हुँदैन, बोल्यो पुग्यो फेसबुकमा हाल्यो मक्ख पऱ्यो फेरि सुत्यो, भोलिपल्ट उठ्यो फेरि बोल्यो फेसबुकमा हाल्यो मक्ख, होइन। अदालत जानुहोस्, त्यस्तो मान्छे खोजी गर्नुहोस्। कपुरबोर्ड.कमको भाइले त्यहाँ एकजना उ थियो भने के देउदाजी होइन, उहाँले भन्दै हुन्छ हामीले उठाएको सबभन्दा पहिले विषय भनेर आफ्नो फेसबुकमा लेखिरहनु भएको छ। यी सबै कुरा हेर्दा के देखिन्छ भने हो, गल्ती गरेका छन् भनेदेखि त्यसलाई दुधले धोएर चोखाउनु पाइँदैन। गल्ती गरेको चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे मधेसवादीको होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको होस्, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। तर राजनीति गर्छु भन्नेहरूले संसदमा बोलेर ठुलो पल्टेर मात्रै हुँदैन। कार्यान्वयन गर्ने ठाउँ कहाँ हो, त्यहाँ गएर निवेदन हालेछन्।
गरेछन्? छैन। अनि त्यो त तपाईँले तिनीहरू गफ गर्दैन, चर्चामा आउने, जनताले दिमाग भुट्ने मात्रै हो, मुद्दामा जाँदैनन् क्या। गइसकेपछि त्यही रवि पनि फस्छन्। अर्को एउटा जापानको कुरा आयो, कसको कसो रामहरि खतिवडाको आइरहेको थियो पत्रिकामा हेरेर आएको भनेर, पहिले कारवाही भएको के भएको रहेछ। त्यो अर्को डिबी राई के डिबी भन्छ हाम्रो डिपी अर्यालको पनि आयो भनेपछि को चाहिँ चोखो रहेछ नि त, सबैजना त्यस्तै छन्।
डिपी अर्याल
त यो देशमा कुनै न कुनै दाग लागेको मान्छेहरू छन्। हुन त चन्द्रमा त दाग लागेको छ बिचरा मान्छे भन्छ नि हामीहरू, चन्द्रमा पनि यसै दाग लागेको देखिन्छ नि त, चन्द्रमामा दाग लाग्यो भन्छौँ क्या, अनि मान्छेमा दाग लागेको हो। तर एउटा कुरा चाहिँ के भने रविको देवत्वकरण गर्नु, तपाईँले भन्नुभयो त्यो मनिषा कोइरालाले साइन गरी भनेर तिनलाई राजनीति गर्न आउँदो रहेछ, भविष्यमा प्रधानमन्त्री हुने लायकको मान्छे चाहिँ होइन रहेछन्।
को रवि लामिछाने
रवि लामिछाने त होइन भन्ने थाहा पाइसक्यो त्यो होइन।
84मा देखाउने कुराहरू आइसकेका छन्, भेटेर फर्किनेहरू 84मा अब घन्टी बजाउनुपर्छ भन्न थालेका छन्।
त्यो त अब होइन, घन्टी त बजिरहेकै छ अहिले, बज्दाखेरि घन्टी बजाउनु त देश प्रत्येक घरमा घन्टी बजाउने चलन छ, तर अब भोट चाहिँ कति आउँछ भन्ने कुरा आउँछ कि त्यतिखेर आउँछ थाहा हुन्छ।
खैर त्यो कुन रूपमा लिएर जालान् डाक्टर साहब, तर यो बिचमा चाहिँ बालेन शाहले पनि त्यो कार्यपालिका बैठक अन्तत त्यो डाके। अब यो बैठक डाकिने विषय महत्त्वपूर्ण होइन, तर यति बेरसम्म लङ्गारेर अब चाहिँ थेग्नै नसकिने परिस्थिति भएर डाकियो कि के हो डाक्टर साहब?
होइन, उसले त विद्यादेवी भण्डारीसँग शेरबहादुर देउपासँग कुरा गरिसकेका थिएन। हेर्नुहोस्, मैले पनि भनेको थिएँ तपाईँलाई, एक कदम पछाडि सरेर पहिले सफल पार्नुहोस्, किनभने तपाईँले हेर्नुहोस् एउटा नजिर हेर्नुहोस् क्या, सङ्घीय सरकारको पनि जेठ 15 गते जुन बजेट राख्नु थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गर्दा गर्दै पनि माओवादी विरोध गर्दा त्यो दिन छोडिदियो नि त, राख्न दियो नि, संवैधानिक सङ्कट पर्छ भनेर उनीहरूले सुझबुझ गरे। आन्दोलन एक ठाउँमा छ, संवैधानिक सङ्कट पर्ने गरी तपाईँले पनि जोरी खोज्नु भएन, मिलेर बजेट पास गर्नुहोस्, तपाईँको मुद्दा आफ्नो कायमै छ भनेर एक कदम पछाडि सरेर गर्नुहोस् भनेर मैले भनेको हो त। त्यही एक कदम पछाडि सरेर गर्न लागेको छैन, सबैसँग सल्लाह गरे होला है। यो त धेरै ढिट भएर धेरै एकलकाटे भएर पनि काम लाग्दो रहेनछ भन्ने खालको हुन्छ। अब यसले त सन्देश के दियो भनेदेखि अब हुने स्थानीय चुनावहरूमा जनताले मेयर उपमेयरलाई मात्रै होइन, वडा अध्यक्ष र वडा सदस्य समेतलाई स्वतन्त्र जिताउनलाई अभियान चाल्छ।
अब
स्वतन्त्र जिताउने काम लाग्ने रहेछ भन्ने हुन्छ नि, तर पार्टीका हलीहरूले त यहाँ बर्बाद गर्ने रहेछन् भनेर त्यो वडा सदस्यदेखि लिएर वडा अध्यक्षसम्मको सबैलाई पनि स्वतन्त्र जिताउने गरी प्लान गर्छन् जनताहरूले
आगामी दिनमा
आगामी दिनमा।
त्यो चाहिँ कसले कसरी जित्ने भन्ने कुराहरू त्यो पछि तय होला डाक्टर साहब, तर तत्कालको लागि चाहिँ बालेन शाहले जसरी कहिले विद्या भण्डारी भेट्ने, कहिले शेरबहादुर देउवा भेट्ने, त्यो यो बैठकको पूर्व तयारी थियो अथवा त्यो बिचमा फेरि सुनिता डङ्गलको स्ट्याटस पनि सार्वजनिक हुनु, यी सबै घटनाक्रम त्यसमा कनेक्टेड थियो डाक्टर साहब?
होइन होइन होइन, काठमाडौँमा बजेट नआउनु भनेको बालेन असफल मात्रै हुनु होइन के, विश्वमा सङ्घीय सरकार पनि हँस्यौली हुनु हो। विश्वमा सङ्घीय सरकारको यो विषयमा चासो लिन थालेपछि नेपाली काङ्ग्रेसका थिङ्क ट्याङ्कहरूले अथवा नेपाली काङ्ग्रेसका चन्दादाताहरूले अथवा काठमाडौँ महानगरपालिकाको ठेक्कापट्टा लिएर करोडौँ पैसा कमाउने र त्यसबाट चन्दा पार्टीलाई चन्दा दिनेहरू पनि छन् नि त मान्छेहरू। तिनीहरूले हाम्रो त एक वर्ष रोजीरोटी तिमीहरू सकाउन आँट्यो के गरेको भनेर तिमीहरू मिलेर गर भने व्यापारिक वर्गले, ठेकेदार वर्गले, सबैले जन आम पब्लिकहरूले पनि अनि त्यो विद्रोहमा जान सक्छन् भन्ने डरले यिनीहरू सबै मिलेर जानुपर्छ भनेर विन विनको पोजिसनमा हुने गरी सहमति गरे होला नि। त्यही सहमति अनुसार अब हुन लागेको हो। त्यसको दायित्व खालि बालेनको मात्रै दायित्व हुँदैन क्या, अन्तर्राष्ट्रिय छवि देखाउनु बिग्रिन सक्छ भनेर केपी ओली पनि दायित्व हो। केपी ओलीले विद्यादेवी भण्डारीलाई खटायो होला मसँग त्यसको पट्टी खाँदैन भनेर होइन, शेरबहादुर देउवासँग आफै गए, किन शेरबहादुर देउवाले एकपल्ट उसलाई बचाएको थियो, सिंहदरबार जलाइदिन्छु भन्दाखेरि उसले
प्रचण्डले थुन्न खोज्दै थिए, शेरबहादुर देउवाले बचाइदिए।
खोज्न थिए, देउवाले बचाइदियो। अनि त्यो बचाइदिएको गुण त छ नि त, त्यसले यिनले चाहिँ सैद्धान्तिक कुरा गर्छन्, बचाउँछन् भन्ने कुरा भएपछि उनी त्यहाँ गए। अब यसले गर्दा के देखिन्छ, केमिस्ट्री मिल्यो। अब मान्छेले प्रेसर पनि दियो होला, किनभनेदेखि अब ए
बालेन र विद्या भण्डारीको, बालेन र शेरबहादुर देउवाको केमिस्ट्री मिलेको हो,
यिनीहरू सफ्ट कर, उनीहरू सफ्ट लाइन भयो, यस्तो मान्छेलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा भए। केपी ओली चाहिँ आफ्नो विरोधीलाई पत्ता साफ गर्नुपर्छ भन्ने पक्षमा गयो। त्यो क्यारेक्टर अनुसार फरक फरक भयो नि त।
तर बालेन शाहले मेयर जितिसकेपछि सबभन्दा पहिला भेटेको व्यक्ति केपी शर्मा ओली
होइन, प्रधान सेनापति
होइन, अब यस राजनीतिमा अहिले चलेको व्यक्ति हिँड्नुमा।
राजनीति
तत्पश्चात एउटा उपहार पनि कोबाट लिएको मादल केपी शर्मा ओलीबाटै, तबला।
तबला
अनि अहिले चाहिँ सम्बन्ध यो हदसम्म दरार डाक्टर साहब?
होइन,
पार्टीको अध्यक्षलाई उहाँले भेटिदिनु भएन, पूर्व राष्ट्रपतिलाई भर्खरै कमरेड बन्नुभएकोलाई भेट्न जानु भएन।
त्यो सडक विभागसम्म सरकार भएको मन्त्रीले जुन किसिमको दुःख दियो नि त्यो न्यु रोडतिर, त्यो एमालेको प्रत्यक्ष हस्तक्षेप भएको कुरा थाहा पाइसकेपछि अनि त्यहाँदेखि केपी ओलीप्रतिको धारणा नकारात्मक भएको न हो हाम्रो बालेनको। अब त्यसो भएपछि केपी ओली पनि आफ्नै राजनीतिक षड्यन्त्र के होला अथवा रणनीति होला, किनभनेदेखि यिनलाई धेरै दुःख दिइरह्यो भने पछि भोट जनताले उसलाई नदिएर सुनिता डङ्गोलाई दिएला, जितौला मेयर भन्ने होला उनलाई, अथवा अर्को कुनै फिगरलाई उठाउँछु भन्ने होला। राजनीतिक हो क्या, राजनीतिमा मान्छे मारेर अगाडि बढ्छन्, दाजुले भाइलाई मारेर, भाइले दाजुलाई मारेर राजा हुन्छन्। यहाँनिर देश यस्तो छ, भीष्म
अब यहाँ त अहिले नमान्ने परिस्थिति आयो नि त। रामकुमारी झाँक्रीले जे अभिव्यक्ति दिनुभएको थियो, म त फिर्ता लिन्न अभिव्यक्ति, म माफी साफी माग्दिनँ, पार्टीका स्पष्टीकरण त उहाँले डस्टबिनमा हालिदिनु भयो त डाक्टर साहब।
चाइनाको बल पाएर हो।
चाइनाको बल भनेको
चाइनिजहरू त्यो पार्टीको अध्यक्ष झलनाथ खनाल बनाउन चाहन्छन्, अनि यो माधव कुमार नेपाललाई प्रो इन्डियन भन्छन्, अनि त्यसलाई गाली गरेको यो खुसी भयो चाइनिजहरू, बास स्याबास तपाईँले ठिक गर्नुभयो, अब यसपालिको चुनाव खर्च सब हामी बोकिदिन्छौँ, यसलाई चाहिँ तल लाउनुपर्छ तपाईँले भने। एउटा विदेशी को सनकका आधारमा उसले न भनेको होइन कि कुनै एउटा विदेशी लाइनले उनलाई पेल्न भनेर तपाईँ यता खामा आउनुहोस् यता गर्नुहोस् भनेपछि झलनाथ खनालले सेभ गरे त हो त्यहाँनिर, देख्नुभयो त। झलनाथ खनाल भनेको प्रो चाइनिज भनेर थाहा पाइसक्नुहोस् तपाईँहरूले। अब त्यसो भएपछि झलनाथ खनालको ग्रुपमा गए, अब त्यो त अरू के भन्ने हामीले त्यसलाई। अब कुन दिन
गुट, त्यो पार्टीभित्रकै गुट परिवर्तन के मलाई निकालेर देखाइस् भने छँदैछ नि मेरो माउ पार्टी, त्यतैतिर लुरुक्क परेर फर्किन्छु भन्ने पूर्व तयारी डाक्टर साहब।
होइन, त्यो चाहिँ भन्नुभन्दा पनि त्यहाँ त जाने माहौल त तयार भइरहेको छ नेकपा बन्ने भनेर। नेकपा बनाउनलाई दुश्मनी गर्ने मान्छे एउटै यो माधव कुमार नेपाल मात्रै हो भने चाइनाको रिडिङ छ है त्यहाँ। त्यसभित्र नेकपा भयो भने एमालेसँग मिल्यो भने मिल्न नमान्ने एकजना व्यक्ति हो, त्यो भनेको माधव कुमार नेपाल भन्ने कुरा भारतको के अरे चिनको रिडिङमा भएकोले माधव कुमार नेपाललाई त्यसबाट हटाउने अनि त्यस पछाडि अरू झलनाथ बनाउने र एमालेसँग मिलाउने यो रणनीतिमा गएको छ चिन। त्यसैको
अनि माओवादी र एकीकृत समाजवादी त एकताको प्रयास भइरहेकै छ भन्ने प्रचण्डको पनि त अभिव्यक्ति आउँछ नि बेला बेला।
त्यही त उतै अब विद्यादेवी भण्डारी भयो भने जान्छु, केपी ओलीलाई मान्दिनँ भनेर उसले त एक वर्ष दुई वर्ष अगाडि भनिसक्यो नि त्यो त थाहा छ नि त्यो त। चिनले पनि चिनलाई उनीहरूले भनिसकेको छ, त्यही भएर चिनले चाहिँ अब विद्यादेवी भण्डारीलाई अगाडि बढाएर नेकपालाई फेरि बिउताउने गरी उसले कसरत गर्दैछ। त्यसमा भाँड्ने मान्छे को हुनसक्छ एउटा भन्दाखेरि हाम्रो के अरे कसले भाँड्छ भन्दाखेरि भाँड्ने त हाम्रो माधव कुमार नेपाल, माधव कुमार प्रो इन्डियन, त्यो यसलाई चाहिँ तल आउनु पाए हुन्थ्यो भनेर तल आउने सिस्टम सुरु भइसक्यो। एक दिन तल लाग्छ, लागिसकेपछि हामीले के भन्नुपर्छ नि के अरे कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगो भनेर चाइनाले भन्छ। मान्छे त अरूलाई खटाइरहेको छ नि उसले त एउटा। अब त्यसो भएपछि चाइनाको लागि यो कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लान्छन्, त्यो भनेको
तर एमालेकै एकजना नेता दयालबहादुर साईले विद्या भण्डारी, ईश्वर पोखरेलहरू नाचिरहेका छन् यो खालको अभिव्यक्ति दिइराख्नु
अब यो त मैले भने उसले शब्द मात्रै नाचिरहेको भनेको हो, यो सबै डिजाइन केपी ओलीकै हो, केपी ओलीकै इसारामा यो बनिरहेको ग्रुप बनिरहेछ। दुईवटा वैकल्पिक ग्रुप बनाउने, दुई पालो पालो हुने, आफू राष्ट्रपति हुने, प्रधानमन्त्रीमा विद्यादेवी भण्डारी लाने रणनीति हो भनेर मैले अहिले भने तपाईँसँग 6 महिना अगाडि भने उसले त अहिले भर्खर भनेको त्यो मेरो कुरा सुनेर भने क्या
भनेपछि डिजाइन, यो सबै डिजाइन केपी शर्मा ओलीकै हो।
हो। केपी शर्मा ओलीको डिजाइनभन्दा एक स्टेप अगाडि पछाडि जाँदैनन् विद्यादेवी भण्डारी।
अनि त्यहाँनिर झगडा, अब मदन भण्डारी जो अहिलेसम्म विवादको घेराभित्र त्यसरी आएको व्यक्तित्व होइन, चार चारवटा श्रीमती, सहकारी ठग भनेर त्यो खालको कुराहरूको कोट्याइदिने काम किन गरे त केपी शर्मा ओलीले?
होइन, राजावादीहरूले धेरै बोलिरहेकोले त्यो जवाफ दिएको मात्रै हो। राजावादीहरूले धेरै बोले त्यसको बारेमा उसले आफूले बोलेको होइन, त्यो त त्यसको जवाफ दिएको मात्रै हेर्नुहोस्। त्यसले गर्दा एकदम
कस्तो राजावादी र त्यहाँ कस्तो कनेक्सन छ डाक्टर साहब?
होइन, राजावादीहरूले चाँडा भएको यो बौद्ध के अरे मदन भण्डारी सहकारी ठगेर आएको मदन भण्डारी भनेर भाषण गरे नि त राजावादीहरूले। त्यो राजाको उसमा भाषण सुन्नुभयो नि तपाईँले, मदन भण्डारीकै विरुद्धमा त्यसरी बोले।
कसले बोलेको?
राप्रपाका भुइँफुट्टाहरू भन्ने त्यसलाई के भन्नु त पऱ्यो
मदन भण्डारीको त्यो परिस्थिति हो र?
होइन नि। त्यही त, त्यो जे पाए त्यही बोल्थ्यो, त्यसको खण्डन गर्नु पऱ्यो नि त। त्यसको खण्डन त विद्यादेवी भण्डारीले गर्नु पर्थ्यो, गलत भन्यो भने, तर उहाँले गर्ने हिम्मत गर्नु भएन। अनि उहाँको अभिभावक जस्तो भएर के गरिदिए, केपी ओलीले गरिदिए, पार्टीको अभिभावक त ऊ हो नि त अहिले त। अनि उहाँले मदन भण्डारीलाई संरक्षण गर्ने दृष्टिकोणले जुन आरोप लाग्यो त्यो गलत हो भन्ने दृष्टिकोणले बोलेको। अब मान्छेले के लगाइदियो भने अब जतिसुकै राम्रो आयो भने मान्छेलाई रिस उठ्छ नि त। केपी ओलीसँग रिसाउनेहरूले त्यो त तर्क देखा। केपी ओलीले त्यो भनेको उनको नेताप्रति जुन नराम्रो दृष्टिकोण राखेर मान्छेले व्याख्या गरेका थिए त्यसको जवाफ दिएको। केपी ओली त अहिले चामलिङ के अरे शिव पनि चामलिङ हुन्, बुद्ध के अरे हाम्रो रामको जन्म नेपालमै भएको भनिरहनु भएको छ त।
हो। अनि उहाँले अनि यो शिव चामलिङका कुराहरू यो अहिले बेला न कुबेलामा किन लिएर आइदिनु भएको यस्तो
होइन, शिव किराँतै हुन् भन्नु पर्थ्यो, किराँतभित्रको चामलिङ एउटा जात हो नि त, थर हो नि त होइन। त्यो चामलिङ नै भन्नु नहुने हो, किन किराँतहरूभित्रको हुन्, किन त्यो हिमाल क्षेत्रमा बस्ने त पहिले त बाहुन गएर बस्दैन थिए, बस्ने त्यही हो, पछि नै बसेको गर्दा हो। पहिले त त्यही किराँतहरू शेर्पाहरू पनि त्यो बस्थ्यो नि त। उनको एक्सेस कहाँ थियो? हिमालदेखि तराईसम्म सबै थियो। तपाईँले हेर्नु महादेवको शिवको पूजा हिमालदेखि पहाडदेखि तराई जहाँ पनि हुन्छ, तर राम र कृष्णको पूजा तराईतिर बढी हुन्छ। जति जति माथि गयो त्यति कम हुँदै जान्छ, हिमालतिर त्यति हुँदैन। तपाईँ हेर्नु होला यो किन हुन्छ त भन्दाखेरि हो केपी ओलीले भनेको कुरा थर नमिला ट्याक्कै उनको आशय चाहिँ। अब फेरि थप रिसर्च भने के हो? रिसर्च, फेरि रिसर्च, उनले त्यो कुरा फ्याँके। अब मैले त्यसमा थप दिएँ भने चामलिङ भन्नु हुँदैन थियो, समग्र किराँतको कुनै न कुनै हो, किराँतको विभिन्न छन् त थाहा, किराँतभित्रको चाहिँ होला, किनभनेदेखि हिमालयन क्षेत्रमा बस्ने भनेर।
हो? अनि सम्माननीय प्रधानमन्त्री एमालेको अध्यक्षले जे भन्दाखेरि पनि भाइरल हुनलाई यस्तो बोल्ने भन्ने खालको प्रश्न नउठ्ने, रासोपाका कुनै सांसदले के भन्यो भने भाइरल हुनलाई यस्ता खालका प्रश्नहरू तयार गर्ने।
अनि थाहा छ त भिजिट भिसामा गएको रवि नै हो भनेर थाहा छ मान्छेलाई। अनि भन्नु, अनि त्यसलाई अनि भाइरल आफू चाहिँ भाइरल हुन भन्ने भयो नि त। रविले दुईवटा नागरिकता भएकोले एउटा नागरिकता भएको संसद पद चैट भएको थाहा छ त, मैले गरेको हो त, उसैले गरेर हो नि त। सर्वोच्चले संसद पद चैट गरिदिएको हो नि, विजय मिश्रले गरेको हो, केपी ओलीले गरेको हो। अनि त्यो संसद पद चैट भएर पनि त्यस्तालाई फेरि कुरौटेहरूलाई गफाडीहरूलाई फेरि भोट हालेर जिताए। अनि त्यो भएपछि त अनि त्यो भाइरल हुन गरेको जस्तो भयो नि त। तपाईँले हेर्नुभयो भने नागरिकता दुईवटा लिनु भनेर म विजय मिश्रले भने होइन, राजधानी दुईवटा लिनु भनेर म विजय मिश्रले भनेको होइन, त्यो उसलाई पुरासैनीलाई ठिक लाउनुपर्छ भनेर मैले भने होइन, कसले ठिक लगाइदियो। सहकारीसँग यता पनि उता पनि एउटा मात्रै त भयो हुन्छ नि, जहाँ गयो ती यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर एउटा सन्तोषी माता पाइन्छ भने जस्तो उसको चाहिँ यहाँ उहाँ जहाँ तहाँ सबै सहकारीमा रवि लामिछाने भनेपछि के त भन्दाखेरि म विजय मिश्रले त्यहाँ जा त्यहाँ जा त्यहाँ जा त्यहाँ जा, अनि त्यहाँ झम्म पाउँछस्, अनि नपाउने सहकारीको चाहिँ विरोध गर, उछिटो काट, जहाँ जहाँ दिन्छ त्यहाँ चाहिँ बोल्दै नबोल भनेर मैले सिकाएको त उसलाई पत्रकारितामा।
एक मुठी हाड छाला लिएर बाँचिरहेको छु, सरकारले गर्न मलाई मात्रै गरो। हिजो अब संसदमा प्रश्नै उठाए ज्ञानेन्द्र शाहीले, अहिले त जीवी राई खै त कहाँ गए त भनेर।
त्यो यसो हो तपाईँले हेर्नुहोस्, 14 वर्ष जेल बसेको मान्छे अहिले प्रधानमन्त्री छन्, उनीभन्दा दुःख साथ बसेका छन्, उनलाई सुविधा छ, नेटको सुविधा छ, पढ्ने पत्र पत्रिका पढ्ने सुविधा छ, यिनलाई त पनि सुविधा थिएन, धार्मिक किताब बाहेक अरू पढ्न पाउँदैन थिए, राजनीतिक किताब त पढ्नै पाउँदैन थिए। त्यही भएर धर्म किताब बढी पढ्ने रामको जन्म कहाँ हो थाहा पाए यिनले, केपी ओलीले 14 वर्ष जेल बसेका छन्, जेल नेल सहित ओडारमा। तपाईँलाई अस्ति मैले तपाईँलाई भने कसलाई भने मैले केपी ओलीलाई पनि अन्तिम इच्छा सोधेको जेलमा भनेर, एकीबहादुर क्याप्टन एकीबहादुरले अनि तपाईँको अन्तिम इच्छा के भनेर सोधेको रहेछन् बिचरालाई हेर्नुहोस्। अनि हटहटीले गर्दा तपाईँ पनि जेलमा छु, म पनि जेलमा, के को तपाईँले अन्तिम पुरा गर्नु छ त्यो पनि भनिँदा हेर्नुहोस् भन्दाखेरि उसको छोराले त्यहाँ चुरोटको एक यत्रो बन्डल लगिदिएर रहेछ बाउले खान्छन् भनेर। अनि त्यो देखेको थिएँ कि आएको मलाई 2 डिब्बा चुरोट दिनुहोस् अनि एउटा सलाई दिनुहोस्, मेरो इच्छा त्यही हो भनेपछि 2 डिब्बा चुरोट दिएछ, सलाई ल्याएर दिएछन्। अनि ल बस्छु सबैजना बस्नुहोस् भनेर सर चुरोट खाएर एउटा खाए सकाए, अर्को पनि खाए, ल अब मेरो धित मऱ्यो, इच्छा पुरा भयो भनेर भन्ने नाटक गरेर व्यङ्ग्य गरेर भन्नु अरे होइन केपी ओलीले। भनेपछि अब केपी ओलीले कति दुःख पाएर जेल बसेको थियो त्यो चाहिँ हामी हेर्दैनौँ क्या, अहिले सुख पाएको मात्रै हेर्छ, जो दुःख पाएको हेरौँ न कि केपी ओलीले त्यो धर्म के अरे ढकाललाई मारेको हो त भन्नुहोस्, तपाईँसँग प्रमाण छ केपी ओलीले मारेको भनेर? किनभने जसले मारेको हो उसले भन्छ उसले होइन मैले हो भन्दछ। अनि केपी ओलीलाई किन थुनेको त्यसो भए त? पञ्च ठिक रहेछ त। त्यसो भए चाहिँ कानुन हो, कानुनको नौसिङ हुन्छ, कुनै कानुनमा फसिन्छ। राजनीति गर्ने मान्छेले कहिले घरबार विहीन हुनुपर्छ, कहिले राजाको सैन्य बस्न पाउँछ, त्यो त सिस्टम हो नि देश विश्वको, होइन र? अनि त्यसो भएपछि रवि पनि राजनीति गर्न आएपछि कहिलेकाहीँ जेल बस्नुपर्छ त, जेल बसे। दुर्गा प्रसाई जेल बसे त म खुसी भइरहेको छु, किनभनेदेखि जति जेलको बायोडाटा हुन्छ त्यही प्रधानमन्त्री हुने लायक हुन्छन् भनेको मैले
दुर्गा प्रसाई जेल बस्दा तपाईँलाई खुसी लाग्यो?
हो त नि। किनभनेदेखि बाहिर अहिले बर्सातको सिजनमा आएर मान्छे जम्मा गर्न सक्दैनन्, यो बर्सातको सिजनभरि जेलमै बस्छन्। अनि जब आउँछ कार्तिक मङ्सिर पुस दसैँ पछाडि, अनि चट्ट जेलबाट निक्लिने एकपल्ट सही सिटी बज्ने बित्तिकै लाखौँ मान्छे आइदिन्छन्, जसले गर्दा के हुन्छ हाई दुर्गा प्रसाई जेलबाट ननिक्लेर पो यस्तो भएको रहेछ भनेपछि के हुन्छ? यो कमल थापा, यो के अरे त्यहाँ तपाईँले हेर्नु भने राजेन्द्र लिङ्गदेन, यिनीहरू के हुन्छन्? पत्ता साफ हुन्छन्। भए मान्छे भनेको त दुर्गा प्रसाई पो रहेछ भन्ने हुन्छ। जेलको बाटो पनि पुग्छ, मङ्सिर पुसतिर छुट्यो भने आन्दोलन गर्न पनि पाउँछन्। अहिले यो सिजनमा अहिले आन्दोलन गर्ने मान्छे आउँदैन, खेतीको सिजन छ। राजाले त आफै गुहारे अहिले जनताको लागि देशको लागि प्रार्थना गर्नुपर्ने दिन छ भने के हो त? राजाले प्रार्थना गर्नुपर्ने भनेको छ भने दिनै भोलिपल्ट यहाँनिर के भयो, मान्छे भटाभट बाढी आएर पुल गयो, मान्छे मऱ्यो, देख्नुभयो भने देशको प्रार्थना गर्ने बेला हो अहिले, जनताको लागि देशको लागि अहिले आन्दोलन गर्ने बेला होइन भन्न खोज्यो नि त राजाले त। यो सिजन मानो रोपेर मुरी फलाउने बेला हो, जतिखेर राजा राजा कराउने हो। त्यसैले त्यो अहिले चाहिँ जनता र देशलाई तपाईँहरूले श्रद्धा गर्ने बेला हो भनेको नि त उसले, होइन? उसलाई आशीर्वाद दिने बेला हो अथवा प्रार्थना गर्ने, प्रार्थना शब्द प्रयोग गरेको छ नि। यो त धेरै गम्भीर कुराहरू छन्। त्यसले गर्दा के देखिन्छ भने हामी त्यत्तिकै कुराकै नेगेटिभ कुरामै गयौँ। घरिघरि त मलाई के लाग्छ भनेदेखि यो नेगेटिभ कुरा कति गर्ने, सम्भावना त उसँग पनि छ नि, केपी ओलीसँग पनि। रामको जन्म नेपालमा भएको भन्ने एउटा बहस राखेर चिफ गेस्ट राखौँ त केपी ओलीलाई, अनि बहस गरौँ त, अन्तर्राष्ट्रिय विज्ञहरूलाई बोलाएर ल्याउँ त यहाँनिर। शिवको पुर्खा को थियो त खोजौँ त, अनि त्यस पछाडि बहस गरौँ त। केही न केही गन्ध नआइकन हुँदैन क्या, केही न केही गन्ध पाएका छन्, त्यसले गर्दा उसले भने। तर अलिक के गर्यो भने छेउछाउमा चामलिङ देख्यो होला नि, चामलिङ बोलिहालेँ। अलिक चामलिङको बढी सङ्गत पनि होला कि क्या, कता उहाँ घर कतातिर हो त्यो एरियामा चामलिङ बढी देखेर चामलिङ भन्यो। अथवा तपाईँले हलेसीमा जुन छ नि, हलेसीको त चामलिङसँग नजिक छ नि त्यहाँ त हलेसी,
उहाँले त्यो हलेसी गुफा पनि त्यसै अन्तर्गत भनिदिनु भएको छ।
ए त्यही हलेसीसँग जोडेर त्यहाँनिर छेउछाउमा चामलिङ बढी भएकोले त्यही चामलिङ नै होला। तर हलेसी गुफामा कहाँदेखि कहाँ आएको हो त्यो त पछिको कुरा हो नि त्यो त। त्यसैले अलिकति धर्म तपाईँले हेर्नु, तपाईँलाई बताइदिउँ, पशुपतिको सिद्ध छ नि लिङ्ग त्यहाँ राखेको, नेमुनिले ज्योतिर्लिङ्ग निकालेको भनेको छ नि त। तर त्यो नेमुनिले त्यहाँ त पहिले उत्पत्ति भएको भए त्योभन्दा पहिले पनि त्यहाँ कुनै बस्ती थियो होला, त्यो बाढी आएर पुरियो होला, त्यहाँबाट निक्लियो फेरि भने त्यो पहिले पनि केही थियो, त्यसलाई लिङ्ग रूपमा राखे नेमुनिले। पछि नेमुनि अथवा गोपाल वंश महेशपाल त्यसलाई स्वीकार गरे। तर किराँतहरू आएपछि के भने यो त आकृति अर्को एउटा बनाएर राख्ने भने किराँतहरूको शासकले के भने किराँतहरूको आकृति बनाएको राखिदियो फेरि त्यहाँ पशुपतिमा। पछि लिच्छवीहरू आए, लिच्छवीहरू भने हिन्दू धर्मको पूर्वीय सभ्यता अन्तर्गत त्यो आकृति किराँत आकृति जुन नाक थेप्चो नाक यताउता बनाएको नि त्यो आकृति, यो आकृति सुहाएन भनेर अनि त्यसलाई के गर्यो भने उनीहरूले अर्को पशुपतिको के अरे शिला शालिग्राम ल्याएर पशुपति अर्को लिङ्ग राखिदिए, त्यसलाई लगेर उता राखिदिए, त्यसैलाई विरूपाक्षको भनिन्छ अहिले हामीहरू, जुनको त्यो बाहिर निक्लिरहेछ भन्छ नि त्यो हो, त्यो त्यसको आकृतिहरू चाहिँ ठ्याक्कै त्यो चाहिँ किराँतहरूले राखेको। कतै त्यो पनि गएर केपी ओलीले हेरे कि हेर्नुहोस् है, अनि त्यो त्यता निकालेर देखेर लिच्छवीहरूले खुरापात गरे कि भन्ने लाग्यो होला, फेरि केपी ओलीलाई लाग्नु सक्छ नि त। अब यो त मैले म जस्तो जब कहिले यो धर्म कर्म नथाहा पाएको मान्छेले, ज्ञान नभएको मान्छेले त यति कुरा मैले तपाईँलाई खोतलेर भनिसकेपछि यसैमा गहन अध्ययन गर्ने हो भने मैले थाहा छ पशुपति विकास कोषले एउटा जर्नल निकाल्छ, त्यसमा मैले पशुपतिनाथको इतिहास लेखेको छु क्या। नेपालको पशुपतिनाथको इतिहास लेख्ने क्रममा यो सबै कुरा थाहा पाएको मैले खोजेँ, धेरै रिसर्च, धेरै 10-15वटा किताबहरू पढेँ। ओहो जस्तो लाग्यो हाम्रो धर्ममा कति छ कुराहरू जुन रिसर्च गर्नुपर्ने छ। तर अब हामी केपी ओलीले बोल्यो भने केपीको खिसी गर्छौँ, खिसी नगर्नुहोस्, त्यसैबाट एउटा नयाँ सन्देश निकालेर हेर्नुहोस् न।
डाक्टर साहब, अन्तिममा काङ्ग्रेस बैठकमा जे खालको परिस्थिति देखिँदैछ, शेखर कोइराला समूह फेरि छुट्टै बस्छन्, फेरि यो असन्तुष्टि पनि जनाउँछन्, के दृश्य देखिँदैछ डाक्टर साहब त्यहाँ?
काङ्ग्रेसको त तपाईँलाई 2007 सालदेखि फुटेको, पहिले दुईवटा पार्टी फुट्ने मिलेर कहाँ नेपाली काङ्ग्रेस बनेको, स्वर्ण शमशेरको अर्को थियो, बीपीको अर्को थियो, दुईवटा मिलेर एउटा बनाएका हुन्।
ए यस्तै हो।
फेरि मातृका प्रसाद कोइराला र बीपीले दुईवटा पार्टी बनाएकै हुन्, अनि मातृका प्रसाद कोइराला बीपी कोइराला दुईवटा पार्टी बनाएकै हुन्। फेरि मिसियो, शेरबहादुर देउवाले भनिसके मैले भिन्नै पार्टी बनाएँ, मलाई त्यो पार्टीबाट कारवाही गरेँ गिरिजाबाबुले, अनि मैले भिन्नै बनाएँ, अहिले मिसिएको छु भनेको छ, अस्ति भर्खर भने। अन्त निक्लिने जोडिने त भइरहन्छ नि। काङ्ग्रेसको विशेषता भनेकै त्यही हो क्या। त्यसले काङ्ग्रेस फुट्यो रे भन्दा पनि फेरि त्यो ह्याट्रिक भएछ भन्ने भन्दा पनि हुँदैन, 10 पल्ट फुटिसकेको छ काङ्ग्रेस फुटेको। तपाईँलाई थाहा छ, सुरुमै जुट्यो, फेरि फुट्यो, फेरि जुट्यो, फेरि त्यो पूर्वाञ्चल काङ्ग्रेस बनायो, अब बिपी काङ्ग्रेस भन्दैछन्, अर्को के भन्दै यी पनि छुटेको नि, त्यो चोइटेर निक्लेको नि त। भनेपछि कति छ नि कति छुटेको। अनि हामी चाहिँ के गर्छौँ भनेदेखि त्यहाँ झगडा गफ गर्दाखेरि विवाद गरे भनेर हामी डिस्कसन गर्छौँ। हामी त के भन्छौँ, म के भन्छु भने मान्छे फुटेर पार्टी अर्को खोलिसकेका छन्, त्यसको चाहिँ हामी कहिले विचार गर्ने त। मातृकाको पार्टी पछि फेरि आएर मिल्यो, अक्सिन खोल्छन् त्यसो फिट्छन्, तपाईँलाई थाहा छ। त्रय नेता भनिन्थ्यो को को, गणेशमान होइन, कृष्णप्रसाद भट्टराईहरूलाई। कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेस छोडेका हुन्, गणेशमानले पनि नेपाली काङ्ग्रेस छोडेका हुन्। गणेशमान र कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेस छोड्न हुने, छोडाउन लगाउनु हुने, शेरबहादुर देउवालले कुनै कोइरालालाई पार्टीबाट हटाउनलाई षड्यन्त्र गर्यो भने त्यसलाई कुनै नौलो कुरा मान्नु पर्दैन। एउटा कोइरालालाई काँस च्याप्ने, अर्को कोइरालालाई फ्याँक्ने, शशाङ्क कोइरालालाई ल्याउने बिपीको छोरा भनेर अर्को छोरा अर्को के अरे कोइरालालाई दुःख दिने उसको स्वभाव होला, दिन्छन्, मिलाउनु पनि सक्छन्। किन एक ढिक्का भएर जाउँ, के अरे अब आउने महाधिवेशन सहमतिको होस् भन्ने त काङ्ग्रेसको नारा भइसकेको छ। त्यसले गर्दा म के देख्छु भनेदेखि शेखर कोइरालाले गुट बनाएर बस्नु पनि ठिकै हो काङ्ग्रेसभित्र, किनभने गुट बनाउन पाइन्छ भने काङ्ग्रेस गुट बनाउन पाइन्छ भने छैन। तर शेखर कोइरालाको गुटको भ्यागुतोको धार्नी पुगेको छैन, कहिले भ्यागुतोको धार्नी पुग्ला र आँट गर्लान् केही गर्लान्, होइन भनेदेखि अहिले शेरबहादुर देउवाको टिमलाई कसैले पनि च्यालेन्ज दिन सकेको छैनन्। दिने मान्छे एउटै हुन्, त्यो शेखर कोइराला, तिनको पनि सफल भइरहेको छैनन्
अब उनी त्यही च्यालेन्ज they जस्तो गर्ने, फेरि पछि उतैतिर काँध थाप्ने अथवा भनौँ लुरुक्क पर्ने यो खालको परिस्थितिमा छन्।
छन्। हो,
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
ल।